डोजर छ र बाढी यो माथिसम्म बाढी आएको छ। सर नमस्कार। दर्शक यहाँ बल्खु चोकको दृश्य देख्न सक्छौँ, बल्खु खोलाको बाढी। सर थोरै खिचौँ ल। यहाँ देख्न सक्छौँ पुलसम्मै बाढी आएर सबै सामानहरू फोहोरहरू यसरी अट्किएका छन् र यतिखेर डोजर काठमाडौँ महानगरपालिकाको डोजरले यो डेब्रेजहरू निकाल्दैछ। यतिखेर देख्न सक्छौँ घरभित्रै पानी छिरेको छ, यहाँ अगाडि देख्न सक्छौँ। बल्खु चोकको दृश्य हो यो। यतिखेर बल्खु खोलामा आएको बाढीले अगाडि
आफ्नो इफोर्ट लगाएर खटिएको अवस्था छ। काहीँ जेसिबीको सहायताले, काहीँ बोटको सहायताले, काहीँ अब हामीले नेपाल प्रहरीलाई, नेपाली सेना र सशस्त्र प्रहरीलाई पनि बुक गरेर त्यस्तो ठाउँमा चाहिँ मानवीय उद्धार गरेर यो अहिले मेट्रो हल अगाडि बिहानभरि त्यहाँ उद्धार गरियो भने अहिले कलङ्कीमा पनि त्यस्तै एउटा फलामे पुल बगाएर कङ्क्रिट पुलमा लिएर आयो।
समन्वय गरेर
म आफै यही जेसिबी लिएर गएर त्यसलाई त्यहाँको सकेर यहाँ आउँदैछु।
जस्तो समन्वयमा तपाईँहरूलाई केही समस्या त्यस्तो केही आएको छ कि छैन अहिले यतिखेर आज यो रेस्क्यु?
अब यतिखेर केही नभनौँ, सबै विपदमा प्रताडित छन्। अहिले केही नभनौँ, सबैलाई विपदले सताइरहेको छ र सबै अब आफ्नो ठाउँबाट धेरै फोनहरू पनि आइरहेछ। हामीले त्यो सबै ठाउँमा रेस्क्यु गर्न सकेका छैन र जहाँ मेन संवेदनशील ठाउँलाई चाहिँ अहिले मलाई लाग्छ ट्रली बसमा हाम्रो सेन्ट्रल कमान्ड पोस्ट त्यहाँ गएर बसे जस्तो लाग्छ मलाई र अहिले यो बल्खुमा काम भइरहेको छ।
हजुर, हस्, धन्यवाद।
Thank you.
यतिखेर महानगरका प्रहरीहरू पनि देख्न सक्छौँ र महानगरले डोजरै ल्याएर यहाँको फोहोरहरू निकाल्दैछ यतिखेर बल्खु खोलाबाट।
नेपालको पहिलो पानी जस्तो छ र यति क्षति भएको छ भने यो नेपालमा नभनाउँदो चिज भएको छ। यो म चाहिँ एउटा जिउँदो माछा व्यवसायीसँग, केन्द्रीय माछा व्यवसायीसँग बोल्दैछु। मेरो बल्खुमा तरकारी बजारमा मेरो माछा पसल छ र आज यति क्षति भएको छ काठमाडौँमा कि यसलाई चाहिँ कसैले मूल्याङ्कन गर्न नसक्ने अवस्था छ कि।
हजुर
अहिलेसम्म चाहिँ 60-70 वर्षको 80 वर्षको बुढो बुढो मान्छेहरूसँग पनि सोद्धाखेरि यस्तो पानी आएको थिएन, पानी आए पनि यस्तो क्षति पनि भएको थिएन, योभन्दा एक हप्ता पहिला यस्तो गर्मी भएको थियो। त्यस कारणले यो चाहिँ अहिलेको क्षति भनेको सही हो। त राज्यले के गर्नुपर्छ भने यो जति खोला नालाहरू छ नि, जति यो पार्कको नाउँमा लुटिया छ, यतातिर बजारको नाउँमा लुटिया छ, यसलाई तटबन्ध गरेर चाहिँ यो बजार र पार्क नबनाइकन खुल्ला बाटो छोड्नुपर्छ के। यो पानी जति आउँछ नि नेपालमा, यो बाढी आउँछ, पानी आउँछ, पानीको बाटो चाहियो नि त। जसरी मान्छेको छ, यो अहिले हाम्रो 4 लेनको बाटो बन्दैछ भने खोला जाने बाटो पनि हुनुपर्ने। यहाँ त के खोला मिचिया छन्।
जस्तो तपाईँले भन्न खोज्नुभएको बालेन शाहले भनेका थिए खोलाका किनार खोलालाई कार्यहरू हुनु हुँदैन, त्यसले भोलि समस्या ल्याउँछ भन्ने कुरा त्यसैले भन्न खोज्नु भएको।
एकदम सही कुरो हो, एकदम 100%। तर के छ भनेपछि नि अहिलेको राज्यले चाहिँ बालेन शाह मात्र होइन, बालेन शाह त एउटा सानो एउटा नगरपालिका, एउटा नगरपालिकाको, काठमाडौँ पालिकाको एउटा प्रमुख मात्र हो। तर प्रधानमन्त्री जस्तो व्यक्तिहरूले, नेपाल चलाउने, राज्य चलाउने, सत्ता चलाउने मान्छेहरूले चाहिँ अहिले चाहिँ यस्तो चाहिँ यो नेपाली किसान, नेपाली जनतामाथि यस्तो दुर्व्यवहार गरेको छ, यस्तो काइते व्यवहार गरेको छ नि। यसले खोला नाले मिचेर बाटिका बनाइदियो, खोला नाले मिचेर यो अहिले बल्खु तरकारी बजार हेर्नुहोस् न, बल्खु तरकारी यो योद्धा हस्पिटल भयो, यस्ता यस्ता छेउछाउमा अहिले यही हेर्नुहोस् बल्खुको यो हाम्रो यही छेउमा यस्ता चिजलाई संरक्षण गर्ने बाटो त खुला चाहियो नि, पानी आउँछ भने पानीलाई खुला हुने बाटो त चाहियो। तर अहिलेसम्म राज्यले चाहिँ सुतेर बसिरहेको छ। उनीहरूले राज्यलाई के चाहियो भने जताबाट प्रधानमन्त्री भयो, मन्त्री भयो, एकछिनको लागि क्षणिक र उनीहरूले पैसा भए मात्र भयो।
जस्तो अहिले तपाईँको यो उद्धारका कामहरू पनि भएको छ होइन, महानगरका टिम लगायतका अरू सुरक्षा निकायका अङ्गहरू पनि अहिले उपस्थिति देखिएको छ। कस्तो लाग्यो तपाईँलाई यो अहिले उद्धारको कामलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, उधारो काम त सराहनीय छ, उधारो काम सराहनीय छ। आज पनि बल्खुमा बिहान 3 जना 2 जना मरेको मान्छे आयो, अर्को अघि पनि रुखमा ढल्यो, अर्को पनि एउटा मरेको मान्छे उद्धार गर्यो, त्यो सराहनीय काम छ। मेयरले गर्नुपर्ने एउटा सानो ठाउँको त्यो सराहनीय काम छ। तर पनि राज्यले जुन सोच गर्नुपर्ने अहिलेसम्म यो ठाउँमा यत्रो क्षति भइसक्यो। नेपालको अहिले प्रधानमन्त्री जस्तो मान्छे र कुनै पनि यो विपद व्यवस्थापनदेखि हरेक कुनै निकाय धेरै छन्, तर अहिलेसम्म कुनै पनि व्यक्तिले अहिलेसम्म तपाईँको मिडियामा आइपरेको छैन मलाई लाग्छ। जसरी बल्खु भनेको एउटा नेपालकै कलङ्की र बल्खु भनेको नेपालको एउटा नमुना ठाउँ हो। यो नमुना ठाउँमा पनि नि यतिसम्म चाहिँ कुनै पनि मन्त्रीहरू आएर कुनै जनतासँग यो त किसान, यो किसानदेखि उपभोक्तादेखि लिएर व्यापारीसँग कुनैसँग सम्बोधन गर्न सकेको छैन।
जस तपाईँले उद्धारको काम भएको देख्नु भएको छ होइन राम्रैसँग, कस्तो?
होइन, उधार त राम्रो काम भएको छ, तर चाहिँ एउटा मेयरले मात्र, एउटा नगरपालिकाले मात्र गरेर हुँदैन के, राज्यको
होइन, अहिले मेयरले मात्र गरेका छैन, राज्यका सबै निकायहरू लागेका छन् यतिखेर यस रेस्क्युको कामको उद्धारको काममा होइन।
होइन। अहिले म पनि यहाँ बसेको लगभग 14 वर्ष भयो। मैले अघि भने म जिउँदो माछा व्यवसाय सङ्घ केन्द्रीय अध्यक्ष, मैले जिउँदो माछाको एउटा संस्थापक अध्यक्ष पनि हो र मेरो बल्खु तरकारी बजारमा मेरो माछा पसल पनि छ, मेरो कोल्हवी नगरपालिका वार्ड नम्बर 5 कोल्हवीमा मेरो घर पनि छ। तर यहाँको जुन अवस्था अहिले देशको देखिरहेको छु नि, यो यस्तो चिन्ताजनक छ भने नि, यस्तो चिन्ताजनक छ कि साला यहाँ चाहिँ नेपालमा गरी खाने चाहिँ मान्छेहरू चाहिँ राम्रोसँग काम गरेर खान चाहिँ वास्तविक चाहिँ मान्छे चाहिँ बस्न नलायक छ कि। यस्तो अहिलेको अवस्था हेर्नु, यस्तो विपद भइरहेछ, तर कुनै पनि निकायले कसरी गर्नु। जसरी अहिले पनि अघि पनि मैले कुरो गरेँ, जुन अहिले फुलबाटिका बनाएर छ, यो बजार व्यवस्थापनको स्थापना गरिरहेछ, यसलाई त एउटा ठाउँ चाहिँ राख्नु पऱ्यो नि त। उसलाई त कमसेकम एउटा संरक्षण गरेर कति लेनमा कति बस्नुपर्छ, कति लेनमा को बस्नुपर्छ, बजार कतिमा खोला मिचियो, खोला त डाइरेक्ट उताबाट खोला फुलबाटिकाको नाउँ मिच्यो, यता बजारको नाउँमा मिचियो।
खोला मिच्यो होइन, खोला मिच्यो भनेर।
खोला मिचेपछि त जाने बाटो भएन, मान्छेले पुर्यो। अब स्थानीय भनौँ, अब अलिक क्षणिक फाइदा लिनेले मिचेर त सबै खाइसक्यो नि त। त्यसै पानी जाने बाटो नभयो भने त यो त क्षति त हुन्छ यो।
हस् हस्, धन्यवाद। के छ?
नमस्कार।
र यतिखेर देख्न सक्छौँ यो बल्खु खोलाको अवस्था, पुलसम्मै पानी भरिएको छ, फोहोरहरू थुप्रिएको छ र यसरी महानगरले डोजर लगाएर अहिले यो डेब्रिजहरू फोहोरहरू निकाल्दैछ। अगाडि देख्न सक्छौँ घरसम्मै घरभित्रै पानी छिरेको छ अगाडि। र यहाँ देख्न सक्छौँ यहाँको ओहो यहाँसम्मै पानी, यहाँ अगाडि देख्न सक्छौँ सटरसम्मै पानी आएको छ। दर्शकवृन्द, यो बल्खुको बागमती खोलाको बाढी देख्न सक्छौँ अगाडि। र यहाँ देख्न सक्छौँ सुकुम्बासी बस्तीको छतसम्मै पानी भरिएको छ। यो बागमती खोलाको दृश्य हो बल्खुमा यतिखेर। र यतिखेर देख्न सक्छौँ बाटोसम्मै बाढी आइपुगेको छ। यो अगाडि बल्खु खोला छ र यो बाटो देख्न सक्छौँ, यहाँसम्मै बाढी आएको छ र हिजो आजको पानीले निकै ठुलो क्षति पुर्याएको छ। यतिखेर काठमाडौँका छेउछाउका घरहरू प्रायः सबै डुबेका छन्। यतिखेर अगाडि देख्न सक्छौँ काठमाडौँ महानगरपालिकाका प्रहरी पण्डित सरले खटिरहनु भएको छ अगाडि त्यो फोहोरहरू निकाल्नको लागि। यतिखेर महानगरले डोजर पनि चलाएको छ एउटा यहाँको यो फोहोरहरू डेब्रिजहरू सफा गर्नको लागि। यतिखेर यो देख्न सक्छौँ विष्णुमती खोला, टेकुको विष्णुमती दोभान अगाडि छौँ हामी र अगाडि यहाँ पनि अवस्था उस्तै नै छ, पुरै सडकसम्मै पानी। यहाँ देख्न सक्छौँ पुलसम्मै पानी छ, अगाडिका प्रहरी बिचहरू पनि डुबाएको छ, सबैतिर डुबान भएको छ। अगाडि घरमा देख्न सक्छौँ घर सम्मै पानी पुगेको छ। यतिखेर उद्धार कार्य पनि जारी नै छ र देख्न सक्छौँ खोला किनारका कुनै पनि घरहरू बाँकी रहेका छैनन्, सबै डुबानमा परेको छ। यो दोभान हो, विष्णुमती दोभान।